राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डोलप्रसाद अर्यालले जनताको आश र विश्वासलाई कायम राख्दै आफ्नो जिम्मेवार पूरा गर्न आग्रह गरेका छन्। पार्टीले आज ललितपुरमा आयोजना गरेको नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपसभापति अर्यालले देश र जनताको पक्षमा काम गर्न आवश्यक रहेको बताएका छन्। नागरिकलाई महसुस हुने गरी काम गर्ने, सरकार गठन गरेर भ्रष्टाचारको अन्त्य र सुशासनको कायम गरेर देखाउनु पर्ने आवश्यकता छ। लामो समयदेखि देशको बागडोर सम्हालिरहेका राजनैतिक दलले गरेको गलत क्रियाकलापले अहिलेको परिणाम आएको हो। यसले हाम्रो पार्टी र जनता बीच प्रतिनिधिलाई जिम्मेवार र जवाबदेही बनाएको छ, उनले भने। सोही पार्टीका अर्का उपसभापति स्वर्णिम वाग्लेले 48% मतका साथ प्राप्त गरेको झन्डै 2/3 बहुमतको विश्वासलाई जोगाएर जनताको भरोसालाई कायम राख्नुपर्नेमा जोड दिए। बाचा पत्रको मुख्य नारा थिति बसाल्ने छ, यसलाई काम गरेर देखाउनु पर्नेछ। जनताले काम गर्न सक्ने गरी जिम्मेवार दिएका छन्, हामीले इमानदारितापूर्वक काम गरेर देखाउनु पर्छ, उनले भने। विक्रमसम्म 2015 सालपछिको यो ठूलो जनादेशलाई शिरोधार्य गर्दै विधायकीको भूमिका निर्वाह गर्नुपर्ने भएकाले जनताका गुनासा र मुद्दालाई उठाउन आफ्नै सरकारले गरेका गल्ती भए तापनि प्रतिरोध गर्न उपसभापति वाग्लेले आग्रह गरे। संसदीय अभ्यास, विधायकी प्रक्रिया, नीति निर्माण, संसदीय समितिहरूको भूमिका लगायतका विषयबारे अभिमुखीकरण गर्न सो कार्यक्रम आयोजना गरेको पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले बताए। के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS Advisors Private Limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।